खराब व्यक्ति खराब शिक्षाको परिणाम हो। ओशो। दर्शकवृन्दहरू, यसै भनाइका साथ स्वागत गर्न चाहन्छु नेपाली कथामा। नेपाली कथामा आज भने मैले अनुवादित लोककथा लिएर आएको छु। यो लोककथाको शीर्षक रहेको छ रिसाएका राजा र यो लोककथा फिलिपिन्समा प्रचलित लोककथा रहेको छ। दक्षिणी लुजोनको पहाडमा सुर्ती उत्पादन हुने क्षेत्र छ। धेरै वर्ष अघि यहाँ वस्किट नामक राजाले राज्य गर्दथे। उनी बुद्धिमान राजा थिए। उनको शासनकालमा यहाँका जनताहरू धनी र समृद्धशाली थिए। राजा सुर्ती उत्पादक किसानहरू कहाँ गएर उनीहरूलाई बाली हेरचाह गर्ने उन्नत तरिकाबारे सल्लाह दिन्थे। त्यसैले यो राज्य असल र धेरै सुर्ती उत्पादन हुने भूमिको रूपमा चिनिएको थियो। टाढा टाढादेखि छिमेकी राज्यका मान्छेहरू असल सुर्तीसँग आफ्नो सामान साटफेर गर्न आउने गर्दथे। एक दिन राजाले आफ्ना राज्यका मान्छेहरूलाई डाकेर सभा गरे र भने, म समुद्री यात्रामा जाँदैछु। थाहा छैन म कहिले फर्कन्छु। छिमेकी र टाढाका राज्यहरूसँग मेरो थुप्रै कामहरू छन्। ती सबै यात्राको क्रममा गर्नुपर्छ। सुर्ती बाली थन्काउने महान उत्सवमा आफ्ना प्रिय राजा आफूसँग नहुने कुरामा उपस्थित सबै मान्छेहरूले दुःख व्यक्त गरे। मलाई पनि दुःख लागेको छ, राजाले भने। बाली थन्काउने उत्सवमा म यहाँ रहन सक्दिनँ, तर यहाँ उपस्थित सबैमाथि विश्वास गर्दछु। सबै कुराहरू ठिकसँग सम्पन्न हुनेछन्। यदि म बेलैमा फर्किन भने पछि अर्को बालीको रेखदेख ठिक ढङ्गले गर्नेछौ। सधैँ चाहिँ उन्नत बालीको निश्चितता गर्नु ताकि हाम्रो भूमि असल सुर्तीका लागि चिनियोस्। अर्को दिन राजा यात्रामा निस्किए। राजा कहाँको यात्रामा हिँडेका हुन् सबै आश्चर्यमा परे। उनी पल्लो पहाडतर्फ गएका छन्, एउटाले भन्यो। होइन, अर्कोले भन्यो, उनीको यात्रा क्षितिजभन्दा पारी समुद्र काटेर अर्को भूमिमा बढेको छ। तर राजा गएको वास्तविक ठाउँ कसैले भन्न सक्दैनथिए, किनकि आफ्नो यात्रा योजनाबारे उनले कसैलाई केही भनेका थिएनन्। बाली थन्काउने दिन पनि आयो। बाली मान्छेहरूले सोचे भन्दा पनि राम्रो थियो। हाम्रो प्रिय राजाले हामीलाई राम्रोसँग सिकाएका थिए, मान्छेहरूले भने। त्यो वर्ष सुर्तीले राम्रो मूल्य पायो अनि त्यस राज्यका मेहनती जनताहरू पहिलाभन्दा पनि धनी भए। साह्रै राम्रो भयो, बुढाहरूले भने, तर हामीले राजाको निर्देशनलाई बिर्सनु हुँदैन। एकपटक फेरि पहाडमा नयाँ बाली लगाइयो। यदि राजाले त्यो देखेका भए आफ्नो जनताको परिश्रम र लगनशीलता देखेर गर्वले फुल्थे। 10 वर्षसम्म मान्छेहरूले कडा श्रम गरे। प्रत्येक वर्ष बाली पहिलाभन्दा राम्रो हुन्थ्यो, तर राजा अझ फर्केका थिएनन्। बिस्तारै मान्छेहरूले राजालाई बिर्सदै जान थाले। अब त राजा आफ्नो राज्यमा फर्कँदा कसैलाई पनि चिनेनन् भने पनि आश्चर्य मान्नु पर्ने थिएन, किनकि जनताहरू पहिलाभन्दा दशौं गुणा धनी भएका थिए। साना झुप्रा हुनेहरूले ठूला घर बनाएका थिए। मान्छेहरूले राम्रा लुगा लगाउन थालेका थिए। सायद यही कारण घटनामा केही परिवर्तन आउन थालेको थियो। सुर्ती उत्पादकहरू अब खेतमा काम गर्ने कामलाई घृणा गर्न थालेका थिए। यो ठिक होला र? उनीहरू आफैलाई सोध्थे। खेतमा हिलोमा काम गरेर आफ्नो असल कपडा बिगार्नु उपयुक्त होला र? सुर्ती खेतीलाई व्यवस्थाको हावाले छुन थाल्यो। सुनौला बालीको सुन्दर बगैँचा अब प्राय सुक्खा र फुस्रो देखिन थाल्यो। बाली त्यति उत्पादन भएन। यो वर्ष खराब रह्यो। सुर्ती किन्न आउने व्यापारीहरूलाई उनीहरूले भने, वास्तवमै यो नराम्रो वर्ष थियो, तर कसैले पनि अवस्था सुधारका लागि केही गरेनन्। मान्छेहरू आफ्नै लुगा र धनको सुरक्षामा चिन्तित भइरहे अनि सुर्ती खेतीप्रतिको व्यवस्थाले निरन्तरता पायो। केही वर्षमा नै त्यो राज्य अरूभन्दा पनि गरिब भयो। लामो समयसम्म व्यवस्था गरिएकाले जमिनमा उब्जन हुन छाडेको थियो। हामी भोकाएका छौँ, महिलाले गुनासो गरी। अनि हामीलाई चाहिँ भोक लागेको छैन? लोग्नेले रिसाउँदै सोध्यो। तैपनि तिनीहरू खेतमा काम गर्नुको सट्टा झगडा गरेर बस्न रुचाए। बिस्तारै राम्रा घरहरू नराम्रा देखिन थाले। मान्छेहरू अझै अल्छी गरेर बसिरहे। सायद उनीहरूको अल्छीपनलाई भूकम्पले मात्र हल्लाउन सक्थ्यो। कहिल्यै नसोचेको आखिर यस्तै भयो। धरती डगमगाउँदै र गर्र हल्लन थाल्यो। मान्छेहरू त्रासले हडबडाउँदै घरबाट निस्कन थाले, तर कोही पनि छिटो भाग्न सकेनन्। ठूलो मान्छे र बालबच्चाहरू चिच्याउँदै पहाडको फेदीतर्फ भाग्दै थिए। ए नभाग! अचानक आदेशात्मक आवाज गर्जियो। आदेश नमान्ने सामर्थ्य भागिरहेका मान्छेहरूमा थिएन।
एकपछि अर्को तिनीहरू रोकिएर बिस्तारै पछाडि हेरे। पहाडको चुचुरोमा उभिएको आकृतिलाई चिन्ने पहिलो मान्छे आश्चर्यले चकित भयो। राजा, ऊ करायो अनि आफ्नो पुरानो राजालाई सम्झियो। राजा बस्किटले जनताप्रति उठेको प्रचण्ड क्रोध रोक्न सकेनन्। तिमीहरूले मलाई धोका दियौ, उनी चिच्याए। के मेरो अनुपस्थितिमा बाली हेर्ने आदेश मैले दिएको थिइनँ? तिमीहरूलाई लाग्दैन यी धाजा फाटेका सुक्खा खेतहरू तिमीहरूको गलत व्यवहारका कारण यस्तो भएको हो? त्यहाँ सबैतिर यस्तो मौनता छायो कि पहाडको सुसाहाट पनि बन्द भयो। तिमीहरूले यस वर्ष उत्पादन गरेको सुर्ती मलाई देऊ, राजाले आदेश दिए। मान्छेहरू उनको आज्ञा मान्न हतारिए। अत्यन्त लज्जित हुँदै उनीहरूले थोरै मात्र बाली राजाको अगाडि राखिदिए। तिमीहरूको अल्छीपना र आज्ञा उल्लङ्घन म कहिल्यै बिर्सने छैन, उनले अन्तमा भने। फेरि पनि म एकपटक पहाडमा राम्रो बाली भएको हेर्न चाहन्छु। त्यसपछि आफ्नो अगाडि राखिएको थोरै सुर्ती लिएर अर्कोपट्टि फर्किए र आफ्नो मुठीले पहाडमा हिर्काए। त्यहाँ एउटा ठूलो गुफा देखा पर्यो। आफ्नो जनतालाई शोकाकुल अवस्थामा छाडेर राजा तीव्र गतिमा गुफाभित्र पसेर अलप भए। राजा बस्किट अझै त्यही पहाडमा पर्खिरहेका छन्। उनलाई मन लागेको बेला उनी त्यही सुर्तेको तमाखु खाने गर्छन्। त्यहाँका मान्छेहरूलाई उनी अझै त्यही रहेको सम्झना दिलाउँदै धुवाँ पहाडमाथि उडेको देखिन्छ। यो कथा रहेको थियो रिसाएका राजा। यो कथा फिलिपिन्समा प्रचलित लोककथा रहेको छ। आजको लोककथा सम्बन्धी कृपया प्रतिक्रिया दिनुहोला। अब लागौं गाउँ खाने कथातर्फ। गाउँ खाने कथामा हिजो मैले सोधेको थिएँ, फुटाउँछ चुरा, काम लाग्दैन छुरा, कुचिएको भाँडोमा खानेकुरा के हो भन्ने प्रश्न सोधेको थिएँ। त्यसको सही उत्तर रहेको छ ओखर। र सही उत्तर भन्नुहुने श्रोताहरूको म नाम वाचन गर्न गइरहेको छु। सर्वप्रथम लोककथा। लोककथाले कथा साह्रै राम्रो छ अनि हजुरको गाउँ खाने कथा सोध्ने कन्सेप्ट एकदम राम्रो लाग्यो। आजको गाउँ खाने कथाको उत्तर चाहिँ ओखर हो हजुर भन्नुभएको छ। यो सही उत्तर रहेको छ। लोककथा च्यानलमा पनि तपाईले राम्रा राम्रा कथाहरू सुन्न सक्नुहुनेछ। उहाँको पनि भिडियो हेरेर च्यानललाई सब्स्क्राइब गरिदिनका लागि म सम्पूर्ण दर्शकलाई आग्रह गर्दै कमेन्टतर्फ नै अगाडि बढ्न चाहन्छु। केशव गौतमज्यूले पनि आजको कथा पनि राम्रो लाग्यो, कुनै पनि कुरा बोल्न र गरेर देखाउनुमा फरक पर्छ भन्ने देखाउन लागेको हो जस्तो लाग्यो। आजको गाउँ खाने कथाको उत्तर ओखर हो भनेर भन्नुभएको छ। त्यसैगरी उज्जवल लिम्बुज्यूले पनि सही उत्तर दिनुभएको छ। मुना मगरज्यूले पनि सही उत्तर दिनुभएको छ। ओखर होला मच लभ फ्रम स्पेन भनेर उहाँले कमेन्ट गर्नुभएको छ। आनन्द गुरुङले ओखर हो दाई, कथा वाचन र ब्याकग्राउन्डको धुन साह्रै दामी लाग्छ भन्नुभएको छ। रोयरी क्विनले दामी हो गाउँ खाने कथा भन्नुभएको छ। नरबहादुर राई अङ्कलले ओखर नै हुनुपर्छ कुचिएको भाँडो भनेसी भन्नुभएको छ। त्यसैगरी कमल छेत्रीले पनि ओखर हो दाई फ्रम जुम्ला भन्नुभएको छ। श्वेता तामाङले ओखर होला पक्का भन्नुभएको छ। जेनिस भ्लगले कथा राम्रो छ दाई, बिक है काठमाडौँबाट जेनिस सुनुवार, आन्सर चाहिँ ओखर हो भन्नुभएको छ। सागर तामाङले मलाई हजुरको स्टोरी साह्रै मनपर्छ दाई, म सिन्धुलीदेखि सागर तामाङ, म सधैँ हजुरको स्टोरी सुन्ने गर्छु दाई, ओखर हो दाई भन्नुभएको छ। सही आन्सर भन्नुभएको छ। पूर्ण रोकाज्यूले अन्डा हो दाई फ्रम सल्यान भन्नुभएको छ। पूर्ण रोकाज्यू, तपाईँको कमेन्टको लागि धेरै धेरै धन्यवाद। उत्तर चाहिँ ओखर रहेको छ। रोरी क्विनले स्माइली दिनुभएको छ। हरि खर्कज्यूले ओखर भन्नुभएको छ। त्यसैगरी आर्सन सैजुज्यूले ओखर हो भन्नुभएको छ। अङ्कित अङ्कितले ओखर हो भन्नुभएको छ। अनिता राईले ओखर भन्नुभएको छ। त्यसैगरी युवराज निरौलाज्यूले ओखर भनेर सही उत्तर दिनुभएको छ। सही उत्तर दिनुहुने सम्पूर्ण दर्शकको नाम मैले वाचन गरिसकेको छु। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ वारी भर्याङ पारी भर्याङ तेरो बाउको लुते करङ के हो? प्रश्न एकपटक फेरि, वारी भर्याङ पारी भर्याङ तेरो बाउको लुते करङ के हो? यस गाउँ खाने कथाको उत्तर भोलि बेलुकी म भन्नेछु। तपाईलाई थाहा भए यस भिडियोको मुनि कमेन्ट गरिदिनका लागि अनुरोध गर्दछु। यसै प्रश्नका साथ आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।